खाडीमा लाखौं नेपाली अलपत्र, उद्धारमा ढिलाइ, परिवारको रुवाबासी। हुने हार दैव नटार, आफ्नो र परिवारको भविष्य उज्जवल बनाउने सपना बोकेर खाडीको तातो बालुवामा पसिना बगाउन गएका 17 लाख नेपालीका लागि अहिले त्यही सपना दुःस्वप्न बनेको छ। इजरायल, अमेरिका र इरानको बढ्दो हवाई आक्रमणले खाडी क्षेत्रलाई युद्धको मैदान बनाइदिएपछि नेपाली श्रमिकहरू न यता न उताको अवस्थामा पुगेका छन्। युद्धको भुमरीमा 17 लाख नेपाली। परराष्ट्र मन्त्रालयको तथ्याङ्कले भन्छ, खाडीका विभिन्न मुलुकमा 17,29,000 भन्दा बढी नेपाली छन्। कागजात विहीन र भिजिट भिसामा गएकाहरूलाई जोड्ने हो भने यो सङ्ख्या झन्डै 20 लाख पुग्छ। अहिले इरानले साउदी, युएई, कतार र कुवेतमा रहेका अमेरिकी सैन्य आधार इलाकामा आक्रमण गरेपछि त्यहाँ कार्यरत नेपालीहरू मृत्युको छायामुनि बाँच्न विवश छन्। आकाशमा मिसाइल र ड्रोनको गर्जन सुनिँदा नेपाली श्रमिकहरू भनिरहेका छन्, घाँटी हेरी हाड निल्नु भनेको जस्तै कमाउन त आएका थियौँ, तर अहिले ज्यान जोगाउने दौदौ भयो। घरमा रुवाबासी, सरकारको सिचुएसन सेन्टर। नेपालमा रहेका 17 लाख घरधुरी अहिले अनैदो अवस्थामा छन्। कसैको छोरो साउदीमा, कसैको श्रीमान कतारमा। टिभीमा युद्धको खबर देख्ने बित्तिकै गाउँमा रुवाबासी चल्छ। यता सरकारले सिचुएसन सेन्टर र इमर्जेन्सी रेस्पोन्स टिम गठन गरेको दावी गरेको छ, तर अचानकको पिर खुकुरीले जान्दैन भने चाहिँ खाडीमा बमको छर्रा बीच रहेका नेपालीलाई सरकारी आश्वासनले मात्रै कहाँ चित्त बुझ्छ र? परराष्ट्र मन्त्रीले पत्रकार सम्मेलन गरेर तथ्याङ्क सङ्कलन भइरहेको बताइरहँदा उता नेपालीहरू भने विमानस्थल बन्द भएर र उडानहरू रद्द भएर अलपत्र अवस्थामा छन्। उद्धारको क्षमता हात्तीको मुखमा जिरा। नेपालको हवाई क्षमता र खाडीमा रहेका नेपालीको सङ्ख्या बीचको खाडल हेर्दा उखानै सम्झिनुपर्छ, मुखमा राम राम बगलीमा छुरा। तर सरकारी तयारी भने हात्तीको मुखमा जिरा जस्तै देखिन्छ। नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सका जम्मा 8वटा जहाजले महिनामा 90,000 भन्दा बढी मान्छे बोक्न सक्दैनन्। 17 लाख मान्छेलाई स्वदेश ल्याउन यी जहाजलाई निरन्तर उडाउने हो भने पनि 1.5-2 वर्ष लाग्न सक्ने देखिन्छ। यदि विदेशी एयरलाइन्सले उडान रोके भने हाम्रा नागरिकले ल्याउने कसरी? यो प्रश्नले सरकारको लाचारी प्रश्न पार्छ। अर्थतन्त्रको मेरुदण्ड कि बोझ? नेपालको अर्थतन्त्र खाडीको रेमिटेन्सले धानेको छ। दैनिक 2.5 अर्ब रुपियाँ खाडीबाट आउँछ, तर अहिले तिनै श्रमिकलाई उद्धार गर्नुपर्दा सरकारको ढुकुटी रित्तिने डर छ। अर्थविदहरू भन्छन्, आकाशको फल आँखातरी मर, विकास बजेट काटेर उद्धारमा लगाउनु पर्ने अवस्था छ। एकातिर रेमिट्यान्स सक्ने र अर्कोतिर उद्धारमा खर्बौँ खर्ब हुने भएपछि देशैको स्रोतान्तर स्थिति कोमामा जाने निश्चित छ। कूटनीतिक कछुवा गति। सरकारले 10वटा नियोगलाई सिचुएसन एनालाइसिस रिपोर्ट बनाउन निर्देशन दिएको छ, तर कूटनीतिक पहलमा नेपाल सधैँ कछुवा गतिमा देखिन्छ। पर्खिँदा पर्खिँदा छिप्पियो बुढो भने झैँ युद्ध चरम सीमामा पुगेपछि मात्रै सक्रिय हुने हाम्रो बानीले धेरैको ज्यान जोखिममा पर्न सक्छ। 54,000ले अनलाइन फारम भरेका छन्, तर बाँकी 16 लाखको अवस्था के छ त? पाठ सिक्ने कि सधैँ रुने? अहिलेको सङ्कटले एउटा कुरा प्रश्न पार्यो, आफ्नो हात जगन्नाथ अर्काको देशमा निर्भर भएर कतिन्जेल बस्ने? विप्रेषणमाथि अत्याधिक परनिर्भरताले आज 17 लाख मानिसलाई, परिवारलाई मनोवैज्ञानिक त्रासमा पारेको छ। अन्त्यमा सरकारले केवल ऱ्यापिड एक्सन टिम बनाएर मात्र पुग्दैन, अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्र सङ्घसँग मिलेर ठुलो स्तरको उद्धार उडानको खाका तयार पार्नुपर्छ। होइन भने खाडीमा पसिना बगाउनेहरू बाकसमा फर्किनु पर्ने स्थिति आउन सक्छ। भैँसी ब्याएपछि गोठ बनाउने हाम्रो पुरानो बानी त्यागौँ र समयमै आफ्ना नागरिकको रक्षाका लागि कदम चालौँ।